अनेकतामा यहाँ एकता छ। गाउँमा छौँ, कोही सहरमा छौँ, कसैको घर गाडीको इच्छा, कसैलाई नयाँ उद्योगको चाहना छ। सजिलो छ, भरोसा एभरेस्ट छ। देशको कृषि विकास गर्न, नेपालको जलविद्युत बढाउन एभरेस्ट हो, भरोसा एभरेस्ट हो।
Everest Bank, consistent, strong and dependable.
यिनको नाम हो सरिता। यिनी अमेरिकामा बस्छिन्। यी हुन् विनोद। यी नेपालका साहित्यकार हुन्। धेरैभन्दा धेरै कविताहरू लेखेका छन्। यिनीहरूको आज अनलाइनमा भेट भएको छ। यिनीहरू बाल्यकालदेखिका साथीहरू हुन्। स्कुल कलेज सँगै पढेका हुन्। हेरौँ यिनीहरू के भन्छन्।
ओ विनोद, कहाँबाट भेट भयो यार अनलाइनमा? तँ जिउँदै त छस्?
म त जिउँदै छु, तँ पनि जिउँदै छस् हैन? कि मलाई अरू कसैले चाटेको त होइन?
कसैले चाटेको छैन, म त्यही सरिता हुँ। तैँले कक्षा 2 मा एबिसिडी भन्न नसकेर पाइन्टमा सु गरेको बिर्सिस? अब त विश्वास भो?
बल्ल विश्वास भयो। तैँले पनि त 3 कक्षामा फरक बिगारेको थिइस् नि, आफ्नो पनि त कुरा गर्न।
छाड्दै यस्ता बाल्यकालका कुराहरू, अहिले के गर्दैछस् भन्न।
म अहिले उठिरहेको छु।
किन जिस्केको? उठेर पनि कसैले मेल गर्छ?
के गर्ने त यार, बाध्यता हो। बस्ने ठाउँमै पिलो आएको छ।
ऊ बेलामा धेरै मलाई जिस्काउँथिस्, मेरो पछि लाग्थिस्, अहिले पनि त्यही जिस्केको होला भनेर पो त। अनि अरू भन न।
लाटी, म तेरो पछि लागेको थिइनँ। त्यति बेला म एउटा नारी भन्ने पुस्तक लेख्दै थिएँ। नारी के हो भनेर बुझ्न र चिन्नको लागि तेरो सङ्गत गर्न चाहन्थेँ।
अनि मलाई किन नभनेको त?
जति बेला भन्न लागेको थिएँ उति बेला त अमेरिका पुगिछेस्, कति बेला भन्नु? यत्तिका वर्षपछि बल्ल त भेट भयो, त्यो पनि अनलाइनमा। अरू भन्न।
अनि सुन्न, अमेरिकामा अन्तर्राष्ट्रिय कथा प्रदर्शन भइरहेछ, अनि तँसँग कुनै कथा छ त्यस्तो?
ए छ, मसँग एउटा राम्रो मौलिक कथा छ।
पठा न यार, उत्कृष्ट कथालाई हलिउड प्रविधिबाट फिल्म बनाउने हल्का कन्सेप्ट बता न।
विकासको सुरुवातको क्रममा मोटर बाटो पुगिसकेको एउटा सुन्दर गाउँ थियो।
गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन।
त हिरो बनाएर कता हिँडेको नि?
ए आमै, के हो आज हाम्रा भिनाजु आउने भने होइन नि त? खोइ त अहिलेसम्म आएकै छैनन् कि आउँदैनन् कि कसो हो?
ज्वाइँ मात्रै आउने हो र तँलाई हेर्दा केटो पनि लिएर आउने अरे। केटो राम्रो छ अरे, पढे लेखेको छ अरे, कुल खानदानी छ अरे, राम्रो रहेछ, मन पर्यो भने यसपालि झ्याइ पार्ने भनेको छ तेरो बाबा।
झ्याइ पार्यो रतेलीको झिल्केले झ्याइ पार्यो।
होइन दिपक, बहिनीलाई मात्र किन खिजाउँछस् हँ? यसको बिहा गरेपछि तेरो पनि त बिहा गर्नु पर्यो नि। मलाई साथी चाहिँदैन? मलाई काम गर्ने साथी पनि त चाहियो नि। खै नि मलाई साथी?
अब साथी चाहिए, काम गर्ने चाहिए, एउटा काम ल्याएर राखे भएको नि। मलाई यस्तो जमानामा बिहे गर्नु छैन, पटक्क मरे पनि बिहे गर्न मन छैन। फेरि यो बिहे गरेर बन्धनमा पनि बस्नु मन छैन मलाई।
आमै, बिहे गरेर मलाई चाहिँ होइन, यसैले चाहिँ पठाइदेऊ, खालि मसँग मात्रै झगडा गरिरहन्छ, काहीँ नभएको नाक फन्द्रे।
ओए बाँदर नि, कहीँ केटा मान्छे बिहे गरेर जान्छन्, केटी मान्छे पो बिहे गरेर जान्छन् त। फेरि तेरो बेहोरा हेर्दा त यो बिएसए होइन, सरक्कै एउटा केटा खोजेर पहिला जा। फेरि तेरो त्यो केटो चाहिँ टन्न जाँड खाने भक्कु मार चुट्ने चाहिँ होस् फेरि।
अरे भगवान्, होइन तिमीहरू दुईजना भेट भयो कि यस्तो किन कुकुर र बिरालो जस्तो झगडा गरेर मऱ्यो भने एकछिन शान्त भएर बस्न सक्दैनौ है तिमीहरू।
कसरी शान्त भएर बस्नु नि? अघि देखिन यसले कस्तो मने दुख्ने गरेर भने, यसलाई त यो शान्त हुनु नि, यस्तो चप्पलै फुकालेर मारिदिन्छु म यसलाई साले।
ओए बाँदर नि, मरिस् त।
किन यस्तो झगडा?
युद्ध मैदानको लडाकु तेरो बल बढी भयो, किन भैमाना भाना भएर बहिनीलाई खेदाएको?
ए युद्ध भूमिको लडाकु कुपा हो, आफ्नो छोरीको व्यवहार चाहिँ थाहा छैन?
अझ बढी बोल्छस्? बाउसित बोल्ने तमिज त्यही हो तेरो? तैँले तोरी खोजेको तेरो त यसको
हत्यारका नगर्न नगर्ने बुढो मान्छे भएर के
त म यसैले ल यो खुब त घरमा आइस कि खुट्टो भाँचिदिन्छु। होइन कस्तो कुलङ्गार जन्मे यो गोरुको बेहोरा देख्दा त मेरै छोरो हो कि होइन शङ्का लाग्न थाल्यो मलाई। होइन ए बुढी, तँ माथि समेत शङ्का लाग्न थाल्यो मलाई। लु हेर त।
होइन तिमीले के भन्न खोज्या के?
के म चर्न हिँडेको थिएँ र? तिम्रो छोरो नभए कसको छोरो त त्यो?
होइन, म पनि हाम्रा बाबाआमाको सँगै सँगमा जन्मेछु कि क्या हो?
गाग्री नै फुटाइदियो ल हेर त।
राम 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 राम, ल हेर त, बाँदर नै जन्माएर छेस् नि।
अब अनुहार बाउको त गयो त म के गरौँ?
छोरी त अब ठुलो भइसकिस्, मारे पाप पाले पुण्य ज्वाइँ साहब भनेर हामीले एक न एक दिन तँलाई यो घरबाट बिदा गर्नै पर्छ। त्यही भएर राम्रो घर, राम्रो खानदान, राम्रो केटो भेटियो भने जति सक्यो चाँडो हामी तेरो विवाह गरिदिएर पठाइदिने सुरुमा छौँ।
सुपारी जैको माला नि सैल्यौ, सुपारी जैको माला, सुपारी जैको माला नि सैल्यौ सुपारी। मेरो घरै आइपुगेछ झन्डै।
हेर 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 यसको ताल ठुक्क गोरु आज पनि जाँड धोकेर आइसैन। राति राति सधैँ यसो गरी आएर तेरो जिन्दगी चल्छ।
के छोरालाई गाली गरे नि? बुहारी हेर न बुहारी, त्यो समातेर लान सक्दिनँ। अनि मैले चाहिँ के गर्नु पर्यो त? अझ सासूलाई मुखमुखै लाग्छ।
ए आमा, भाउजूलाई नभुताल्नु न त्यसरी।
होइन नानी, तँ किन टोला कि?
म बिहे।
म बिहे मतलब के तैँले बिहे गर्दिनँ भन्न खोजे?
ओ त्यस्तो होइन के बा।
अनि कस्तो हो त?
अब आफ्नै बाउ आफ्नै आमाले भनेको कुरा मैले कसरी नाइ भन्नु भनेर चाहिँ सोचेको।
हेर नानी, भित्र जा, राम्री भएर बस। केटो आओस्, तँलाई हेर्ने बित्तिकै मन पराओस्। अब एक दिन बिहा गरेर जानै पर्छ क्यारे। जा भित्र जा, जा न।
जा छोरी जा जा। बुढी, छोरी त विवाहको लागि राजी भई जस्तो छ, तर त्यो दीपकै मोरो चाहिँ बाउठ्या किन?
किन किन तिमीलाई एकछिन देख्न पाइनँ भने त मलाई के नपुग्या के नपुग्या जस्तो हुन्छ।
मलाई पनि त हजुरलाई एक दिन देखिन भने के नपुगेको के नपुगेको जस्तो लाग्छ।
कसम?
कसम। उता छोराले देख्छ क्या।
अनि साँच्चै तिम्रो श्रीमान विदेश गएको कति वर्ष भयो?
2 वर्ष।
ए अनि पैसा कतिको पठाइरहेको छन् त?
पठाइरहेको छन् नि, अस्ति मात्र 60,000 पठाइदिए।
ए
हेर्नु न, अलिकति सपिङ गर्नु भनेको त्यत्तिकै पैसा सकिन लागिसक्यो। भोलि तपाईँको टाइम छ भने जाउँ न एकछिन सपिङ गर्नु।
भइहाल्छ नि त। सुन न, मेरो अहिले अलिकति काम छ, म जान्छु, म भोलि आउँछु है।
हुन्छ।
म जाउँ त?
ल छिटै आउनु है भोलि।
ल ल, तिमी पिर्न म आइहाल्छु नि। म गएँ ल।
ल ल।
मामु मामु, यो अङ्कल हामीहरूको घर सधैँ किन आउने?
होमवर्क गर्न।
होमवर्क गर्नुभएको छ त्यो अङ्कलले?
तिम्रो बाबा विदेश जाने बेलामा हाम्रो घरको रेखदेख गरिदिनु भन्नुभएको छ अरे। त्यही भएर बाबुले होमवर्क गर्यो कि गरेन, बाबु ज्ञानी भएको छ कि छैन भनेर त्यो अङ्कल यहाँ आउनुहुन्छ।
आहा, त्यो अङ्कल त कति जाति है मामु।
त्यही त भनेको बाबु, त्यो अङ्कल कति जाति हुनुहुन्छ है। ल होमवर्क गर, होमवर्क सिद्धाउ। त्यो राम्ररी होमवर्क गरेन भने फेरि तिम्रो बाबालाई फोन गरेर सुनाइदिनुहुन्छ नि त्यो अङ्कलले।
खोइ त गाडीबाट ओर्लिने बित्तिकै केटीको घर आउँछ भने होइन, खोइ त।
त्यही घर हो मेरो ससुराली घर, र एकदम राम्री छ नि फेरि केटी पनि, मेरी साली क्या एकदम च्वाक छ। बोल्दा एकदम राम्रो विचार गरेर बोल्नु, आफ्नो पर्सनालिटीमा बस्नु, केटीले नपत्याउली नि फेरि।
किन नपत्याउने, म पनि त ह्यान्डसमै छु नि। आखिर जमिनदारकै छोरो हो। हाम्रो बाबुबाजेको अझै पनि 3 पुस्तालाई पुग्ने सम्पत्ति छ। ज्यान हेर न ज्यान, मासु मात्रै त अनि कम भएको।
ज्यान त तेरो हेर्नै पर्दैन नि केटा, बुकुनी बोकाएको जस्तै छ। तर हिँड्दाखेरि अलिक विचार पुऱ्याएर अलिक जेन्टल बनाइदिनु।
बनिहाल्यो नि जेन्टल।
होइन यो बुढा, छोरीलाई हेर्नलाई ज्वाइँले केटो लिएर आउँछु भनेर भन्थे, अहिलेसम्म आएनन्। बाटोमा के समस्या पर्यो कि क्या हो?
के को केटो आइरहनु पर्यो? थपक्क एउटा केटो खोजेर टपक्क टिपेर हिँडे भइगयो नि।
हेर न आमा, यो चोर, यो फटा, यो डङ्गुरले सधैँ मलाई जिस्काइरहन्छ, मलाई मनै पर्दैन भने।
चुप लाग तिमीहरू। जहिले भयो कुकुर बिरालो जस्तो झगडा गरिरहेको छ गरिरहेको छ। कहिलेकाहीँ त शान्तिसँग बस्नु दिनु नि। ए बाबा ठाकुर, कस्तो मान्छेहरू।
नमस्कार है बुवा। नमस्कार आमा। नमस्कार साला साली। साला सालीले पनि नमस्कार गर्नुपर्ने त।
ल गुड इभिनिङ भिनाजु।
सवारी होस् न ज्वाइँ साहब, हजुर पनि सवारी होस्। बसौँ बसौँ हजुर। अनि हजुरहरू त दिउँसै सवारी हुने कुरो थियो, निकै ढिला पो गरिबक्स्यो त।
हेर्नुहोस् न बुवा, आउन त छिटै आउने भनेको,
तर के बाटो भुल्नुभयो कि क्या हो?
होइन होइन, हामी आउने बस अलि ढिलो आयो, त्यही भएर ढिलो भयो।
ठिकै छ नि त ज्वाइँ साहब, अब अहिले साँझ पनि पर्यो, थकाइ पनि लागेको होला, अहिले आराम गरौँ, भोलि बिहानै कुरा गरौँला।
भइहाल्छ नि बुवा।
ए, खाना पकाएर ठिक्क पारेर राखेको छु, जाउँ न खाना खान, सेलाउँछ फेरि।
भाले काटा छ भन्नु भिनाजुको मक्ख परेको छ, भाले साले काटा छैन।
हो र।
जाउँला नि धन कमाइ ल्याउला नि ललौली बेलौली।
ओहो, कता हो दाइ ठाँटिएर?
विदेश।
विदेश? त्यहाँ गएर के गर्नुहुन्छ तपाईँ?
आइएमई गर्छु।
आइएमई गर्छु?
के हो त्यो भनेको?
विदेश गएर कमाएको पैसा ढुक्कसँग घर पठाउनु भनेको आइएमई गर्नु हो क्या।
ए, सबैलाई थाहा रहेछ, विदेशबाट छिटो छरितो र भरपर्दो तरिकाले घर पैसा पठाउनु भनेको
आइएमई गर्नु हो।
आइएमई गरौँ।
अब हाम्रो देशको विद्युतको अवस्था ज्वाइँ साहबलाई थाहा छँदैछ। अब भन्न त जलस्रोतको धनी देश भन्छन्, तर के गर्ने, बिजुली यस्तो छ, अन्धकारमा बस्न परेछ, के गर्नु र?
अब त्यो इन्भर्टर कि के भटर भन्छन्, त्यसले पनि काम गर्न छोडिगयो। अब त्यसलाई चार्ज गर्नु पनि अब बिजुली चाहियो नि, अब बिजुली नआउने लोड सेडिङ देखिहाल्नु भयो।
त्यही त भने बुवा।
ल नानी लगेर खाना खान दे त।
पहिला कसलाई दिने हो?
पहिला भिनाजुलाई दिने नि, कति लाठी रहेछ।
लाठी लाठी नै छ नि।
लैजा, यो पनि लैजा।
यो चाहिँ भिनाजुलाई?
अँ, त्यो चाहिँ भिनाजुलाई।
यहाँनिर बाबा, यहाँनिर।
लुगा पोलिस मोमबत्तीमा।
बत्ती नभएर राम्रै भयो, बत्ती भएको भए त मेरो यो सबै गति थाहा पाउँथे।
यो बिजुली लाइनको कुरै नगर्नुहोस् आमा, जति गरे नि यस्तै हो।
ज्वाइँ साहबले सोह्रै आना ठिक कुरा गर्नुभयो।
त्यही त, हुनेवाला ज्वाइँ पनि तपाईँ जस्तै राम्रो भए त हुनसम्म हुन्थ्यो नि।
म जस्तो मात्रै किन, मभन्दा राम्रो पनि हुन सक्छ नि आमा।
राखौँ। त्यो केटाको लुगा हेर त कस्तो फोहोरै फोहोर लागेको छ, माटै माटो छ, कस्तो फोहोरी।
होइन के हो, बाबुको लुगामा त माटै माटो छ त।
हो आमा, अघि आउँदाखेरि बाटोमा पानी पोखिया रहेछ, अनि त्यहीँ चिप्लेर लडेको।
कठै बरा। जाऊ छोरी, बाबुलाई फेर्ने लुगा ठिक पारिदेऊ।
कस्तो जाडो भएको भने।
यस्तै हो छोरी, फेर्ने लुगा देऊ त।
खै म पनि बस्छु यहाँ। हजुर। अँ दिन बा, भित्र त कस्तो अँध्यारो रहेछ, मलाई त डर लाग्यो।
बिचरा त्यही लुगाले सुते होलान्। जाऊ बुढा, तिमी आफै भए पनि फेर्ने लुगा दिएर आऊ।
त्यही त।
आमै, त्यो मलाई हेर्न आएको केटा छ नि, त्यो जाँड खाएर बाटोतिर लडेर आएको हो कि के थाहा?
साँच्ची आजकलका केटाको केही भर हुँदैन बुढा। त्यो फेर्ने लुगा दिँदाखेरि यसो मुख पनि सुँग्नु है।
ल ल ल ल, खै विष्णु विष्णु गोडो लाग्यो।
आमै मलाई पनि कस्तो निन्द्रा लाग्यो, म पनि सुत्न जान्छु, तिमी पनि सुत है।
है, जा त जा, तल नजिकै आएर भन्नुपर्छ त्यो भन्न पनि जा। जाडामा को बसिरहने, म पनि सुत्छु। आइया।
अनि तँलाई मेरो साली कस्तो लाग्यो?
राम्रै रहेछ, बरु मलाई कस्तो मानी कुन्नी।
तँलाई पनि मेरी सालीले मन पराई जस्ती छ। अघि खाना खाने बेलामा कति लजाथी देखिनस्?
म पनि त ह्यान्डसमै छु नि।
धेरै फुर्ती नलगा, मेरो सालीले थुप्रै केटाहरूलाई रिजेक्ट गरिसकेका छे, जस्तो पाए त्यस्तोले मन पराउँदिन, याद गर।
तिम्रो सालीले मलाई पनि मन पराइन भने यो जुनीमा तिम्रो सालीको बिहे नै हुन्। भइहाल्यो भने पनि एउटा बुढो मान्छेसँग होस्।
ल ल, धेरै फुर्ती नलगा।
बाबुलाई फेर्ने लुगा ल्याइदिएको। ल राम्रोसँग सुत्नु होला, शुभरात्रि।
हस् बुवा।
देखिस् त मेरो ससुरालीले कतिको सम्मान गर्छन्। अब यो कपडा फेर अनि सुत, मलाई पनि निन्द्रा लाग्यो, म पनि सुत्छु है।
आजकलका केटाको केही भर हुँदैन बुढा, त्यो फेर्ने लुगा दिँदाखेरि यसो मुख पनि सुँघ्नु है।
कस्तो सुत्ती। हजुरहरूलाई के अप्ठ्यारो पर्यो कि भनेर सोध्नै बिर्सेछु।
ठिकै छ बुवा, सबै ठिकै छ।
हस् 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 त, फेरि शुभरात्रि।
हस्।
खाएको भए त गनाइहाल्थ्यो नि, त्यत्तिकै शङ्का गर्छन्।
मेरो कत्रो चिन्ता लिएका बिचरा। देख्यो होइन त, तिम्रो सालीले मलाई मन पराउन्न भनेको होइन, कसरी हाँसे कि मलाई देखेर खुसी भएर यसको हड्डी नै हाँसे जस्तो छ। मलाई मन पराएर यसको खुसीको सिमाना नै रहेन जस्तो छ।
ओए केटा, खिचका छोडेर नहाँस्न। तँलाई देखेर हाँस्या होइन रहेछन् मेरी साली, तैँले लगाएको कपडा देखेर पो हाँस्या रहेछन् त। ल केटो त गायब भयो त।
खोइ बोट राखे, बोट राख्ने यार, के हेरेर तिम्रो?
त्यही त सोल्टी, बोट राख्नु नि
त्यही त भने ल ल मेरो बोट आयो ल,
राखिहाल्छ नि त यार।
लगट अलि सरको काट्नु पर्दैन।
राम्रोसँग बाँड्नु है।
खेल्ने गर्दा तपाईँ
म त नखेल्ने यार, मसँग त पैसा अरे, मसँग पैसा छैन।
पैसा अरे, पैसा नभए भुत्रो खान आएको थिएँ। थोरै पैसा ल्याएर धेरै खाउला भनेर आएको होला, उहाँ मुख मारेर बिला जस्तो। हेर न अनुहार पनि कस्तो कस्तो मान्छे आउँछ होइन, टेन्सन हुन्छ, खेल्न पनि मन लाग्छ छोड्छ। 2, 2, 3 3। ल चल चल्नु नि त।
ल म त ल तास पनि कहिल्यै पर्दैन। ल गुलाम बढी छ, मैले त प्याक दिएँ, धेरै हाँसेँ, प्याक गरेँ म त हाँसेँ।
अब कुमार सोल्टीले प्याक गरिदिएको ठिक छ क्या। म त नहेरिकन 100 रुपियाँ के राख्नु होइन, 50 ल।
50।
म चाहिँ हेरेर चल्छु यार, हेरेर सय होइन त।
ए ड्याङ्गी
ल मेरो 100 आयो ल।
हाने हाने सय हाने सय हो। ल मेरो 500 आयो ल ले।
अब अन्त कि सोल्टी पैसा छ भन्दैन 500 चल्दिने हो त।
ओइ झ्यापले जगल्टे गजगी त कराउँछस्, तेरो हुती छ भने त पनि हान्न 500।
हो ती छ होइन, ओभर छ क्या सोल्टी। ल मेरो पनि 500 ल।
500 हान्यो होइन त
500 चल्यो भने फेरि 1000 चल्नु पर्ने होला है। म चाहिँ प्याक दिएँ ल। ल ए प्याक दिएँ मैले।
ट्याकै। ल ल ल ल मेरो 1000 ल।
अन्त कि दिपक सोल्टी पैसा छ भन्दैन पैसाको धस दिने होइन ल। त्यस्ता पैसा त हामीसँग कति छ कति। ल मेरो पनि 1000 राखेर सो ल। ल देखा।
ए एकछिन, तैँले यस्तो गरेर तैँले देखाउनु पर्न, तँ देखान पहिला।
ए हो त सोल्टी। अन्त कि मेरो दर जुट ल सोल्टी।
दरजुट।
अन्त दिपक सोल्टी छिट्टो देखाउन हो, देखाउन हो। अब चौका जुट मेरो दर जुट ल सोल्टी, पैसा चाहिँ मैले खाएँ है। अब
औँठी छैन, टप्कायो, कुन चाहिँले टप्कायो, खल्तीतिर त हालेकै होइन नि, यहीँनिर राखे औँठी टप्कायो।
यस्तो तालले के ससुराली बस्नु? मान्छेले उहाँ ज्वाइँलाई कत्रो सम्मान गर्छन्, आफ्नो त औँठी नै गायब। यो भगवान, यत्रो दुःख गरेर एउटा औँठी जोडेको थिएँ, कसले चोर्यो होला? यस्तो भएपछि षड्यन्त्र, ठुलो षड्यन्त्र, म माथि ठुलो षड्यन्त्र भइरहेछ। यहाँ मान्छेलाई औँठी हराएर टेन्सन परिरहेको बेला उल्टै ससुरा बाले पनि मलाई षड्यन्त्र गरेर ठग्नु हो।
त्यस्तो मर्जी नहोस् न ज्वाइँ साहब, म जानी जानी ज्वाइँसँग ठोक्यौला, अन्जान बस पो ठोकिया त।
अन्जान बस ठोकिएको है ससुरा बा? आफ्नै घर जान जान ज्वाइँलाई ड्याममा कुमले हानेर अन्जान बस ठोकिएको।
होइन के भयो ज्वाइँ साहबलाई फेरि के भयो?
के हुनु नि सासु आमा, अमेरिकाको पेन्टागनमा लादेनले टाउको ठोक्या जस्तो ड्याममा ससुरा बाले मलाई प्रहार गर्नुभयो।
के हो बुढा, यस्तो देउता जस्तो ज्वाइँ साहबलाई त्यस्तो गर्नु त भएन नि।
म जानी जानी ठोकिया होइन नि बाबा।
पिर नगर्नुहोस् ज्वाइँ साहब, म छु नि।
केलाई चिन्ता गर्नु, तपाईँ पण्डित जिम्वालको ज्वाइँ हुनुहुन्छ। पण्डित जिम्वालको ज्वाइँले जाबो चारनाको औँठी हरायो भन्दैमा यसरी जिउ सुकाएर चिन्ता गर्नुपर्छ? चिन्ता गर्नु पर्दैन। यो औँठी कहाँ पुगेको छ भन्ने कुरो पण्डित जिम्वालले तुरुन्तै पत्ता लगाएर छाड्छ।
कहाँ मरेछन् यिनी? आज पनि पक्कै तास खेल्न मर्या त होला नि। ए यहाँ पो तास खेलेर बसेको। अरे घरमा बाल बच्चा के खायो के खाएन, बस्छु भाउ डुवा डुवा परिरहेछ। यही हो पारा? तेरीमा जुवारे।
त्यही त भाउजू, मैले त अघिदेखि भनेको नखेलु नखेलु भनेर यिनैले कर गरेर खेलेको।
अझ
के को अझ? के को अझ? ज्वारे।
अब तर म मात्रै खेलाउँ कि?
ल अब अलि धेरै धेरै चल्नुपर्छ है, अब यिनीहरू पनि टाट फर्किहाल।
तँसँग पो छ त।
त्यही त, यो केटाहरू मेरो सपोर्टको हो क्या सोल्टी। 50, ल मेरो पनि 50,
ल मेरो सो,
ल मेरो पनि सो। मलाई बाल मतलब, मलाई बाल मतलब, बाउको एक्लो छोरो एक्लो। यो औँठी हान्छस् हान्छस्?
भिनाजुको औँठी चोरेर तास खेल्ने त तिमीहरू बाँच्नेहरू, तास खेल्ने, तास खेल्ने त भिनाजुको औँठी चोरेर तास खेल्ने तँलाई त काम पाइनस् कुलङ्गा, कुलङ्गा त तेरो आज म ज्यान लिन्छु। बेकुफ तँलाई यस्ता कुलङ्गार जन्मिनु भन्दा त गर्भमै तुइएको बेस। अब तँलाई म गोठमा छुट्टै राखिदिन्छु, छोरो न छोरो डराउँदिनँ म।
डराइँदैन डराइँदैन, जोसुकैले सुने पनि सुनुन्। आफ्नो ससुरालीमा त्यत्रो सुनको औँठी हराएपछि म चुप लाएर बस्ने कुरा हुन्छ? के मेरो मुखा खुवाए खाँदेर बस्छु कि मुखा टेप लाएर बस्छु?
हे भिनाजु नरिसाउनु न भना, सतको धन हो भने जसो गरे पनि भेटिन्छ क्या। कतै त्यो औँठी तपाईँको अस्ति आएको केटाले पो लग्यो कि?
Daddy, daddy, car.
Rhino, don't disturb me with his Rhino. Rhino does not need diesel. Introducing Rhino RX. The power of 100 bhp with MG Rover's technology. Rhino RX, mileage unmatched.
ससुराली भनेर नि के आउनु?
ल सबैले आफ्नो कपडा चेक गरौँ, कतै ज्वाइँ साहबको हराएको औँठी भेटिन्छ कि?
कहाँ टाउकोतिर फाले लुगा?
के गर्नु भयो यो?
बाजे मलाई नहान्नु न, म मारिदिन्छु, रिस उठ्छ।
होइन, यो मेरो ससुरालीको नाटक बुझ्नै सकेन बा। ससुराली भन्नु कि चोर ससुराली भन्नु? मेरो औँठी भेटिहाल्यो। ससुरालीमा धेरै दिन बस्नु सायद मेरो नै भुल भयो।
के हो?
घर जान्छु अब म।
के गरे अब घर जान्छु भनेर यसो के गरे सासु ससुराको अगाडि?
तिमीले त हो नि रिसाउने पारेको, देख्यौ त त्यस्तो सोझो देउता जस्तो ज्वाइँलाई रिसाउने पारिहाल्यौ त।
के भने?
होइन, भित्रबाट लुगै फ्याल्न पर्यो नि, पोको पारेर लिएर आएर यहाँ राखेर ल आफ्नो चेक गर है भन्नु पर्दैन। धुलोमा ल्याएर ज्वाइँको लुगा चाहिँ धुवात्त फ्यालिदिने हो त।
आफ्नो प्यारो ज्वाइँलाई पोल्टा च्यापेर राख्नु त, गाईले बाछो चाटे जस्तो लप लपी चाट पनि।
तिमीले चाट न, तिमीले चाट्न हुँदैन? ऊ बेलामा त मलाई चाट्न आउँथ्यौ त, त्यसै गरी चाट न। एकछिन ज्वाइँलाई चाट्दा के हुन्छ?
सधैँभरि भीमसेन पूजा गरे जस्तो पूजा गरेर राख नि त। आखिर यो घरमा मै बढी भएको रहेछु होइन?
होइन, तिमी होइन मै बढी भएको हो नि, मैले बोलेको मनै पर्दैन, तिमीले बोले जे पनि हुन्छ।
भिनाजु, अरूले जे भने पनि मैले त तपाईँलाई माया गरेर छँदैछु नि।
ज्वाइँ साहब, तपाईँ नै गएपछि यसको बिहा कसरी हुन्छ? बिन्ती छ ज्वाइँ साहब, यसलाई ज्वाइँ नखोजेसम्म यहीँ बस्नुहोस् न।
भिनाजु, अरू केही होइन, यो घरमा बढी भएको म मात्रै हो। मलाई जस्तो केटा खोज्दै पनि हुन्छ भिनाजु।
म हजुरहरूसँग रिसाएर जान लागेको होइन आमा, आफ्नो ससुराली चिनेर जाँदैछु। हस् त।
ज्वाइँ साहब।
भिनाजु।
हिँडाइदिएको छ नि, यसलाई त देख्दै रिस उठ्न थाल्छ मलाई। अनि दिपिका पनि कहाँ गएछ?
जसुकै गयो त जतिखेर नि मलाई मात्रै, मलाई मनै पर्दैन।
हात आमालाई भूत दिन्छु अहिले नि। यो लुगा पनि तिमीले ल्याएर काम बढाएर छरेको तिमीले भट्याएर राख।
बौलाई छ यो सब तै कुलङ्गारले गर्दा भएको। ए दिपके कोरी, तँलाई कहाँ टुन्क्याएको छ न?
जहाँसुकै टुन्कोस् तिम्रो पोइ, तिमीलाई पोइको खाँचो छ र? अब फेरि तिम्रो घरको रेखदेख मैले नै गर्दैछु क्यारे।
हजुर पनि जहिले ठट्टा गर्नुहुन्छ, यसरी चल्छ जिन्दगी? आफ्नो लोग्ने त चाहिहाल्छ नि।
ए साँच्चै तिम्रो पहिले कहिलेकाहीँ गोथ्यो होला, मैले नि गोथेँ, त्यही भएर चित्त नबुझ्या हो।
हेर न फेरि ठट्टा गरेको।
ए चिमर्थ्यो पनि।
तपाईँलाई जिस्किनु बाहेक केही आएन होइन त? ल रात पनि छिपिसकेछ, घर जाने हो कि यहीँ सुत्ने हो?
कहाँ आइदिएर त्यो घर जानु? बाटामा मलाई डर लाग्दैन है क्या, म त यहीँ सुत्छु। कता राख्नु? केटो ह्यान्डसमै छ तर अलिक दुब्ला क्या अचेल, के भएको छ कुनि?
त्यत्रो पैसा त दिएकै छ नि, डाइट खानु पर्दैन?
खान त खाएको नि, खोइ कहाँ जान्छ जान्छ के?
खाए पनि लुकुर लुकुर हिँडिरहनु छ अनि के त?
म कतापट्टि सुत्नु, जाडो भइसक्यो।
ल यता सुत्नु, त्यो बाबु बिउजेला है।
बाबुलाई नसुत्नु सुत्नु नि। ए सिरक त तिमीले तानिसकेछौ। सुत सुत, राति त तिमीलाई झन् राम्रो देख्छौ, म त के भएको?
तपाईँ पनि जहिले पनि जिस्किरहनु
सुत न, बाबुलाई नछोइकन भनेछ। हेर न उता फर्केपछि, यता फर्क न।
को हो?
होइन, छोरीको घर भनेर आएको, अर्कैको घर आइपुग्यो कि क्या? छोरीकै घर हो हुन त। ज्वाइँ साहब पनि आइसके जस्तो छ।
होइन, भित्र को हुनुहुन्छ?
म छु म।
होइन ए छोरी, बोली त अर्कै सुन्छु त म। ज्वाइँ साहब आइसक्नु भयो हो?
होइन होइन, अलिक बिमारी छु त्यही भएर होला। मेरो बाउ आएछन्, भग तिमी झ्यालबाट छिटो छिटो
छिटो ढोका खोल न छोरी।
ल ल खोल्दैछु। ए बा आउनुभएछ, भित्रै आउनुहोस् न।
अब दिउँसै आउने भनेको हिँड्ने बेलामा तेरी आमाले घरि यसो गर भन्छे, घरि उसो गर भन्छे, यसो गर्दा गर्दै उसो गर्दा गर्दै हिँड्नै ढिलो भयो भने आउँदा आउँदै रात पर्यो।
अनि बा हजुरलाई धेरै भोक लाग्यो होला, म गएर खाना बनाउँछु।
पर्दैन पर्दैन, बाटोमा आउँदा आउँदै मुगलिनमा गाडी रोक्यो, त्यहीँ टन्न खाएर आएँ। अनि छोरी नातिलाई सन्चै छ होइन?
सन्चै छ बुवा, हेर्नुहोस् न यहाँ सुतिरहेको छ।
ए अनि तिमीलाई सन्चो छैन भन्दै थियो, के भएको थियो तिमीलाई?
खोइ बा, बेला बेलामा पेट दुखिरहन्छ, के भएको हो कुन्नी।
यसरी रोग पालेर बस्नुहुन्छ त? मलाई पहिल्यै भन्नु पर्दैन? भोलि बिहानै अस्पताल जानुपर्छ है। अब सुत्ने तर्खर गरौँ, म पनि असाध्यै थाकेको छु।
हुन्छ बुवा, हजुर नातिसँग सुत्नुहोस्, म पल्लो कोठामा गएर सुत्छु है त।
भइहाल्छ नि। ल ल
हस् हुन्छ।
ल, भोलि चाँडै उठ नि है।
बिहानीको शीतल पवनमा हरेक घर घरको चाहना।
चुस्ती, स्फूर्ति र सुगन्धित, आस्था र विश्वास पनि सबैलाई मनपर्ने। वाह, नयाँ दिनको रिफ्रेसिङ स्वागत, welcome चिया।
डाक्टर साहब, के भएको रहेछ मेरो मामुलाई?
बधाई छ बाबु तिमीलाई, तिमी दाजु बन्ने भयो।
दाजु बन्ने परे?
आत्तिनु पर्दैन, आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो छ। अब गाह्रो गरुङको काम चाहिँ नगराउनु होला, पौष्टिक आहार खुवाउनुपर्छ। 4 महिना जतिको बच्चा छ।
छोरीको पेटमा 4 महिनाको बच्चा? पक्लास, कसको पाप बोकिछस्?
ए हजुर, के को चिन्ता लिनुभएको? बच्चाको स्वास्थ्य पनि राम्रो छ, आमाको स्वास्थ्य पनि राम्रो छ, चिन्ता लिनु पर्दैन।
होइन होइन, केही पनि चिन्ता लिएको होइन। ए छोरी, त खुरुक्क घरि, मैले जानेको छ तँलाई, घरि। हस् ल नाति।
के गर्नु, बिरामी भनेर जचाउन ल्याउँछन्, फेरि उही बिरामीलाई हप्काउँदै लान्छन्। यस्तै भएर होला घाँटीको अपरेसन गर्नुपर्ने पाठीघरको अपरेसन भएको।
ए बहिनी, यहाँ जिम्मल भएको घर कहाँनिर हो, देखाइदेऊ न।
पहिला किन होला भन्नु, अनि भनिदिउँला नि।
बाटो बाटोमा भन्न मिल्दैन क्या, पहिला भन न जिम्मल बाको घर कता पर्छ?
ए त्यसो भए मैले पनि यहाँ बाटो बाटोमा भन्न मिल्दैन, घरमै आउनुहोस्, घरैमा भनिदिउँला, हुन्न?
ए बाबा, हामी मेरो बाबुको लागि कन्या हेर्न हिँडेको। जिम्मल बाको घरमा एउटा राम्री कन्या छिन् अरे के।
ल अब भन त, जिम्मल बाको घर कता पर्छ?
यहाँ सुन्नु, यहाँबाट सिधा जानु, त्यहाँबाट उकालो लाग्ने चाहिँ 5 मिनट जतिको बाटो छ, अनि त्यो उकालोबाट फेरि तेर्सो लाग्ने 3 मिनट जतिको बाटो आउँछ। 3 र 5 8 मिनट जतिको उकालो र ओह्रालो गरिसकेपछि ठ्याक्कै जिम्मलबाको घर भेटिन्छ, ठ्याक्कै।
ल ल, धन्यवाद है।
हस् हस् हस्, मलाई नै नचिन्ने, यस्तासँग नि मैले बिहा गर्छु होला। यिनीहरू 8 मिनट लाएर मेरो घर पुग्ने जेलसम्म म त 2 नै मिनट लाएर घर पुग्छु, अनि थाहा पाउला।
बहिनी उहाँ दाउरा काट्न गइरहेछ, यो मरेर झुन्डिएर उफ्रेर घिचेर बसिरहेको छ। यसले पनि त केही काम गरे हुन्थ्यो नि। अनुहार हेर न अनुहार।
गरिहाल्छ नि बाबा, कति किचकिच गर्छेस्। सानोतिनो काम गर्ने छोरो हो त मेरो यो। औँठी चोर्नी, कन्तुर फोर्नी, सन्दुक फोर्नी, जुवा तास खेल्ने जस्तो महत्त्वपूर्ण काम गर्ने पो छोरो हो त मेरो। खोइ आग्लोले न आग्लोले मुर्दाको खप्पर म ओखर फोरे जस्तो फोरिदिन्छु मुर्दाको।
ए जा त गएर एक गाग्री पानी लिएर आइज।
सक्दिनँ म।
किन सक्थिस् त गोरु? चोर्नी फोर्नी जुवा तास खेल्ने भए पो सजिलै सक्थ्यो त तेरो छोरोले। कुलङ्गार। ऊ उहाँ बहिनीलाई हेर, बहिनीले उहाँ दाउरा लिएर आइसक्यो। त गोरु चाहिँ लिन्थिङ लिन्थिङ हल्लिएर बसिरहेको छ छैन? अनुहार हेर न गराएको।
जा नानी, भित्र खाना चिसो भइसक्यो होला, हामीले त अघि नै पकाएर खाइसक्यौँ। तताएर खा छोरी, जा है।
आइमा,
किन पर्यो यो चोर जस्तो अनुहारको मोरालाई?
अलि बेसमारी छोक्रे त मर्दिस्।
होइन ए दिपके, के भएको छ तँलाई हिजो आज? भनेको पनि केही मान्दैन, घरमा पनि एकछिन बस्दैन, खालि लर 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 हिँडेको छ, राति राति आएको छ। बिहे गर्न बाबु भन्यो त्यो पनि मान्दैन।
त्यही त भने यत्रो लाठे भइसक्यो, घरको बारेमा सोच, आमा बाउको बारेमा सोच, कमसेकम आफ्नो बारेमा त सोच। अहिले नआएको बुद्धि तेरो कहिले आउँछ ए गोरु?
नमस्कार हजुर, नमस्कार।
क्षमा गर्नु होला, मैले त यहाँहरूलाई चिन्न सकिनँ नि हजुर।
तपाईँहरूले हामीलाई चिन्नुहुन्न, हामीलाई तपाईँको ज्वाइँले पठाउनु भएको। सिधै भन्नुपर्दा कुरा के भने मेरो बाबुको लागि तपाईँको छोरीको हात माग्न आएको।
ओहो, भनेपछि हजुरहरूलाई फेरि नमस्कार। बसौँ न। ए दिपक, उहाँहरूलाई बस्ने कुरा लिएर आइज। छिटो छिटो छिटो।
बस्ने कुरा बस्नु हजुर।
ए कुपुत्र, तँलाई बस्ने कुरो लियो भने कहाँ डोको लगेको?
डोकामा पनि बस्नु मिल्छ नि।
मिल्ने भए बस। तँलाई कुपुत्र,
तिमी चाहिँ कुपाउ।
भइगयो नि त, अब कति लखेटेको।
एकछिन क्षमा गरौँ है, एकछिन रामायण महाभारत प्रदर्शन एकछिन के गर्ने। बसौँ न हजुर,
बसौँ हजुर, बसौँ हजुर, बसौँ बसौँ।
बसौँ हजुर।
बुद्धि छैन, के गर्नु, जति भने पनि लाग्दैन।
हेर्नुहोस् न हजुर, छोरी हुर्की आँगन पोलेर अन्माएर पठाइदिउँ भनेको, तर सोचे जस्तो खोजे जस्तो रोजे जस्तो केटो अहिलेसम्म भेटिया छैन। अनि बाबुको घरमा चाहिँ को को हुनुहुन्छ नि बाबु?
आमा, बुवा, दिदी र म। दिदीको चाहिँ बिहे भइसक्यो, अहिले चाहिँ हामी तिनजना मात्र।
ए, अनि बाबुको जग्गा जमिन चाहिँ कति छ नि बाबु?
तराईमा 20 बिघा, पहाडमा चाहिँ 16 रोपनी। अब बाबुआमाको शेषपछि त्यो पनि मेरो मात्र।
अनि बाबुको उमेर चाहिँ?
1 बिसा 4 मात्र।
अनि बाबुको पढाइ चाहिँ?
बिए क्लियर हुन बाँकी छ, बिए जोइन गर मात्र।
होइन, कति मात्रै हो मात्रै हो भनिराख्नु भएको। अनि बिहे पनि साँच्चीकै गर्ने हो कि सुरसार मात्रै हो?
बिहा गर्ने पक्का पक्की हो। मेरो बाबुको लगन यो महिनामा एकदम राम्रो रहेछ, त्यही भएर हजुरको छोरीको हात मेरो बाबुलाई नै दिनु पर्यो।
बाबुको पढाइ पनि राम्रै रहेछ, घर पनि खानदानी नै रहेछ। अब एक अर्कामा मन परायो भनेदेखि के भयो त, बिहा गरिदेऊ।
ल त्यसो भए छोरीलाई बोलाउनुहोस् न त, कस्तो छ केटी हेर्नु पर्यो नि हामीले पनि।
छोरी, ए छोरी, बाहिर आऊ त नानी।
किन बोलाएको आमा?
नानीको अनुहार हेरौँ न।
ए हजुर, कहाँ गयो?
यिनीहरू पनि छैनन् त, कता गयो ल? अरे भगवान्, ए छोरी तैँले के अनुहार बनाएकी भने यो?
कर्ममा जे लेखे त्यही हुन्छ। त्यस्तो राम्रो केटा आउँदा उनकै अब बच्चाको बाउ फेला पर्छ अनि थाहा पाउँछस्।
जस्तै केटा आए पनि साइज जुरेन। होइन ए बुढी, हाम्री छोरीको बिहे हुँदैन कि क्या हो?
हुन्छ, तर तिम्रो छोरीको होइन, तिम्रो छोराको बिहे हुन्छ। तिम्रो छोराको बिहे हुनु अगाडि मेरो छोरीलाई पाप बोकाएछ। कि त मेरो छोरीलाई खुरुक्क घरभित्र भित्र्याउ, होइन भने तिम्रो छोराको आधा अंश खर्लप्प देऊ।
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ? ए दिपक, त्यो बच्चा तेरो हो?
त्यो त होइन, अर्को जान्दिनँ।
तेरो नभए तेरो बाउको हो त।
राम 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 राम, कहाँ तेरो बाउको भनेको? बुढो मान्छेलाई जे पाए त्यो आरोप चाहिँ नलाउनुहोस् है।
तपाईँलाई भन्न खोजेको होइन, तपाईँको छोराले मेरो छोरीलाई दुई जिउकी बनाएको छ, यसलाई स्वीकार्नुहुन्छ कि हुन्न?
हे दिपक, के हो कुरो?
के हुनु नि, उसैले त हो नि उसो गरेर मलाई बोलाएर राख्थे।
आफैले होइन, कति रमाइलो हुन्छ केही हुँदैन भनेको।
Which one would you prefer more? Naturally, you'd prefer mature one.
K&K International College announces admission open for +2 Management and Humanities and MA in Rural Development, New Baneshwar, Kathmandu. Phone 4474557. K&K International College means matured education.
ओ Rita, दिपके दिपकेहरू मरिहत्ती गर्थिस् नि, तेरो दिपकेले त अर्कैको स्वास्नीलाई भुँडी बोकाइदिएछ नि त।
त्यो आइमाईको पेटमा त दिपकेको बच्चा छ अरे नि त।
त्यसले त मलाई साई भन्थ्यो भाइ, धन्न म त फसेन छु।
तँ पनि एक दिन डेटिङ भनेर त्योसँग घुम्न गएको थिइस् रे नि, कसो तँलाई पनि रमाइलो हुन्छ भनेर तानेन छ मोराले।
त्यो आइमाई त कस्तो लाज नभएकी, उसले लोग्ने चाहिँ विदेशमा मरिमरि काम गर्ने, ऊ चाहिँ यहाँ रिल्याक्स गरेर बस्ने।
त्यसकै विषयमा छलफल हुँदैछ अरे, म त त्यहीँ हेर्न जान लागेको। यो किन रिसाएकी थाहा छ? दिपके त यसको बुवाई हो नि त, त्यही भएर रिसाएकी।
रिता, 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 यहाँ सुन त, के भयो तँलाई? झन् आफू उसैलाई भेट्न आइरहेको छु। रिता, के भयो तँलाई? रिता, अब तिमीले मलाई मन पराउँछौ, म पनि त तिमीलाई मन पराउँछु। यदि तिमीले हुन्छ भन्छौ भने म तिमीलाई आजै भगाउँछु। रिता, म तिमीलाई कति माया गर्छु।
खुब माया गर्छौ, जसलाई तिमीले भुँडी बोकाएको छौ त्यसैलाई गर्छौ होला नि माया।
के भनेकी रिता तिमीले? तिमीलाई मेरो अलिकति पनि विश्वास लाग्दैन?
बस मलाई पुग्यो तेरो माया, मलाई सब थाहा छ।
थाहा छ रिता, तिमी मलाई माया गर्छौ, म पनि त तिमीलाई असाध्यै माया गर्छु रिता।
जसलाई तैँले भुँडी बोकाइस् त्यसैलाई गएर माया गर। आजदेखि तेरो र मेरो सम्बन्ध यहीँ सकियो। न त मेरो हुन सक्छस् न म नै तेरो हुन सक्छु।
घन्टा जस्तो। प्लिज रिता, मलाई बुझ्ने कोसिस गर्न। हेर त म कत्रो समस्यामा छु। अब मेरो यो समस्या तैँले नबुझे कसले बुझ्छ भन् त रिता? रिता, रिता, तेरो बाउले बुझ्छ कि तेरो आमाले बुझ्छ?
तेरो बाउले। जसलाई तैँले भुँडी बोकाएको छस् त्यसैले बुझ्छ तेरो समस्या, त्यहीसँग गएर बस। अब आइन्दा अहिलेदेखि त मेरो पछि नलाग।
पालै भएन नि संसारमा केटीको नाममा यो मात्रै छ र। सेट।
ल सबैलाई पढेर सुनाइदिनुहोस् त।
लिखितम अञ्चल बागमती, जिल्ला भक्तपुर, भक्तपुर गाविस वार्ड नम्बर 9 बस्ने श्री टुप्पी प्रसाद पण्डित बराकेटमा जिम्बाल को नाति दारी प्रसाद पण्डितको छोरा वर्ष 24 को दीपक प्रसाद पण्डित भन्ने नाग ठेडेले बागमती अञ्चल भक्तपुर जिल्ला चित्तपोल गाविस बस्ने श्री राइफल केसीको छोरी वर्ष 34 को दीपक भन्ने नाग ठेडे भन्दा पुरा 10 वर्ष जेठी बाटुली केसी र उनको पेटमा रहेको 4 महिनाको बच्चा स्वयं दीपक प्रसाद पण्डित नाग ठेडेलाई जिम्मा लगाइएको छ र भविष्यमा दुवै पक्षले समाजले निर्णय गरे अनुसार सम्झौता विपरीत फट्याइ गरेमा जसको गल्ती हो त्यसलाई नली खुट्टाको हड्डी भाँचिने गरी कारबाही गरिनेछ। इति सम्वत 2068 साल फागुन 25 गते रोज शुभम।
ल अब दुइटैजना अगाडि आउनुहोस् अनि ल्याप्चे लगाउनुहोस्। ल्याप्चे कहाँ छ?
यहाँ छ, यहाँ।
ल ल, तिमीहरू दुइटै अगाडि ल्याप्चे लगाउन आऊ त। ल्याप्चे लगाऊ।
भन्नुहोस्, यो 6 वर्षको बच्चा मेरो हो। यो स्वास्नी पनि मेरी थिई, अब मेरी रहेन। यसलाई मैले बिहा गर्दाखेरि सम्पूर्ण गाउँलेहरू सुन्नुहोस्, 15-15 लाखभन्दा बढी खर्च गरेको थिएँ। यो सब कुरा तपाईँहरूलाई थाहा छ। यसलाई बिहा गर्दा मैले 7 लाखभन्दा बढीको गरगहना मात्र किनिदिएको थिएँ। विदेशबाट पठाएको पैसा पनि सबै यसलाई खुवाएकी रहेछ यसले। यो मेरो जार, यसले मलाई जारी तिर्नुपर्छ। यसले नतिरे कसले तिर्छ? अनि मात्र दीपकको घरमा यो भित्रिन्छ, नत्र मैले जानेको छु।
ल गाउँले दिदीबहिनीहरू, दाजुभाइहरू, अब यसलाई के भन्नुहुन्छ त तपाईँहरू?
ल अब गाउँलेहरूले के भन्नु? ए यसको लोग्ने ऊ उहाँ हुनुहुँदो रहेछ, अब उसैसँग जान्छ।
खुब जान्छे। म विदेश गएको बेलामा अर्काकी स्वास्नीलाई दुई जिउकी बनाउने, अर्काको घर भाँड्ने, अझ मसँग जान्छे?
अब सिन्दुर हालेर बे गर्ने त, यति ठुलो बच्चा जन्माउनु त, अब जिम्मेवार लिनुपर्ने चाहिँ मैले, मैले लिनुपर्ने? लैजा आउनु छ नि सरको सरले। सुन, जे हुनु भइहाल्यो है। ऊ तिम्रो लोग्ने पनि आइहालेछन्, सरको जाऊ उसँग।
ए अझै मैले यसलाई मेरो घरमा लगेर भित्र्याउनु पर्ने? ज्यान जाला भित्र्याउँदिनँ, घाँटी सेरिएर मर्नु पर्यो भने भित्र्याउँदिनँ। भित्र्याउने बेलामा त मैले पञ्चे बाजा ठोकेर घरमै भित्र्याएको थिएँ। पहिला के भन्थे यसले? हजुर त मेरो मुटुको टुक्रा हो, हजुर बिना त म बाँच्नै सक्दिनँ, हजुर कि म अर्धाङ्गिनी हुँ भन्थे। अर्ध होइन पुरै अर्कैसँग नाङ्गिसकेको रहेछ नि यो।
मेरी छोरी बजारमा पाउने खेलौना होइन। पाले पुण्य मारे पाप भनेर मेरी छोरी त्यत्रो खर्च गरेर बिहे गरेर यिनलाई सुम्पेको थिए। यो तगारो कहाँबाट बिचमा आएर अर्काको घर बिगारिदियो। हेर्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनीहरू हो, मेरी पनि छोरी हो, मेरो पनि बोल्ने अधिकार छ। कि मेरो छोरी यो घरमा भित्रिन्छ, ती जारी हो उहाँको, यो झुसे दारी बुढाको छोराले तिर्नै पर्छ, तिर्नै पर्छ।
के छ त जेमल बा, तपाईँको पनि त कुरा राख्नुहोस् न।
अब मैले के कुरो राख्ने रामहरि भाइ, अब यहाँ मभन्दा बुझ्ने मभन्दा गन्ने मान्ने मान्छे हुनुहुन्छ, उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यो मलाई स्वीकार्य छ। ए दिपके कोरी, तैँले मेरो आज नाक च्वाट्टै काटिस् होइन? अब घरमा कि तँ रहन्छस् कि म रहन्छु, समाजको अगाडि बोलेको छु, याद राख।
अब गाउँको भद्र भलादमी हजुरै हुनुहुन्छ, हजुरले जे निर्णय गर्नुहुन्छ त्यही सदर हुन्छ।
दीपक बाबु, तपाईँले उहाँलाई 15 लाख रुपियाँ तिर्न पर्नेछ र यी नानीको पनि बिचल्ली हुनु हुँदैन। आजैदेखि तपाईँको घरमा यी नानी जानेछिन् र बस्ने।
बाबु जाउँ घर।
बाबा बाबा आमालाई पनि लैजाऊँ न।
तिम्रो मामु हामीसँग नजाने रे बाबु।
बाबा बाबा अनि म कसलाई मामु भन्ने त?
अब तिमीले मलाई नै मामु भन्ने, मलाई नै बाबा भन्ने।
मामु भोलि आउनु है।
स्काई ब्रान्ड्सको प्रस्तुति 100% छाला प्रयोग भएको अत्यन्तै आकर्षक जुत्ताहरू स्काई सुज। अन्तर्राष्ट्रिय स्तरको भरपर्दो जुत्ता स्काई सुजको हरेक खरिदमा उपहार स्वरूप उपयोगी बक्लस र जुत्ता चम्काउने सु साइन पाउनुहोस्। हरेक पाइलाको सहयात्री।
यति सानो धारोले कहिले गाग्री भर्ने होला है?
त्यही त, गर्मी भएर त होला नि, मुहान पनि सुकेको,
जनसङ्ख्या पनि त बढेको छ नि त। तेरो त अझै त्यति लुगा धुन बाँकी छ।
ए केटी हो, तिमीहरूले एउटा कुरा थाहा पायौ?
नभनिकन कसरी थाहा पाउने?
त्यो आर्मीलाई त दिपकले घरमा भित्र आएछ नि।
कसले भित्राइदिएछ?
कसले हुनु नि, त्यसकै पोइरे।
त्यसको पोइ त विदेशमा थियो होइन र?
थियो त, पाप धुरीबाट कराउँछ भने जस्तै हेर त, मिटिङ बस्दा बस्दा टुप्लुक्कै विदेशबाट आइपुगेछ।
ए हो र?
हो त।
एकछिन रमाइलो गरे, अहिले झमेलामा परे।
त्यसको छोरा चाहिँ कोसित बसेछ नि?
कोसँग हुनु नि, त्यसकै बाउले लगेछ।
ओइ रिते, त अब दिपकेको कान्छी छोरी बन्ने त होला नि होइन?
बढी नबोल है जाँची। किन मैले अर्को केटा पाउँदिनँ र?
बिचरा जे पाए त्यही नभन है यसलाई। हे भगवान, यसलाई चाँडै नयाँ केटा खोजिदेऊ।
दायाँ बायाँ दायाँ बायाँ। ल हजुर।
ल त हजुर, घर चाहिँ भोलि नै खाली गरिदिनु होला।
हस् हजुर।
हस् त, अहिले हामी जान्छौँ।
हस्
हस्। सर, म गएर गाडी लिएर यता आउँ कि?
ड्राइभरलाई फोन गर्न, ड्राइभर लिएर आइहाल्छ नि, हामी हिँड्दै जाउँला न।
भोलिदेखि तिमीहरू गाई बाँध्ने टहरोमा गएर बस। यो घर जग्गा बेचेको पैसा हामी आश्रममा दान दिन्छौँ र आश्रमकै शरणमा गएर बस्छौँ। बहिनी बिहे नहुन्जेलसम्म हामीसँगै जान्छ। बुढी, यो पैसा लगेर राख, आश्रममा दान दिनुपर्छ। यिनीहरूको डुन्डुलको भाँचेको छैन, पौर गरेर खानुपर्छ। खाडी खोप्टी।
हजुरको बेहोराले गर्दा त हो नि, मलाई नै ताक्नु पर्थ्यो, अरू केटी पाइँदैन थियो र।
पण्डित!
हजुर।
यहाँ आऊ, यहाँ आऊ। भोलि मेरो बाउ तिम्रो आश्रमलाई दान दिन पैसाको गड्डी लिएर यहाँ आउँदैछ। यो घन्टी बन्द गर। तैँले मेरो कुरो सुन। भोलि मेरो बाउ पैसाको गड्डी लिएर तिम्रो आश्रमलाई दान दिन यहाँ आउँदैछ। यदि त्यो दान, त्यो पैसा तिमीले लियो भने तिम्रो गर्दन काटेर कुकरमा सिठी लाएर नुनसँग चोबेर खान्छ। थाहा पायो होइन?
थाहा पाएँ हजुर।
के थाहा पायो?
हजुरको बुवाले ल्याएको दान नलिनु भनेर।
कुनै पनि दान लिने होइन है,
हुन्छ हजुर।
सम्झिराख्नु।
राम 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 राम, कस्तो जमाना आयो। राम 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 राम।
ए बुढा, ए बुढा, कस्तो घुरेर सुत्यो भने केही मतलबै छैन। ए बुढा,
बुढेसकालमा मलाई धेरै दुःख नदिनु बुढी, मलाई आनन्दले सुत्नु दे के।
धेरै किसी नचुलाएर सुत्त थकेला।
तिम्रो टाउको चोर आए जस्तो छ, घान्द्रा गुन्द्रो आवाज आइरहेछ के? उठ।
चोर? ओइ के भन्छ यो? त्यो पैसा राखेको ठाउँ हेर त।
ढोका त खोलै छ दराजको, लौ न अब के गर्ने होला?
हो
ल
बहिनी के भन्छ यो?
ए बुढा, पैसाको सुटकेस त छैन नि।
त्यो राम्ररी हेर त त्यहाँ,
छैन भने यत्रो लुगा फोका मैले छैन, त्यहाँ छैन,
राम्रोसँग हेर्न तेरा बाजे। के आइलाग्यो यो? ए भगवान, के आइलाग्यो यो? सम्झी त अन्त पो कतै राखिस् कि?
यही दराजमा राख्या हो, कहाँ अन्त राख्नु नि?
हे ईश्वर, अब के गर्ने होला?
अब तिमीले के गर्ने होला भनेर बस, म चोर कहाँ पुग्छ र म चाहिँ गएँ।
ए भगवान, छोरो कुलङ्गारले गर्दाखेरि उता जारी तिर्नु पर्यो, खेतबारी बेचेको पैसा उता चोरले चोर्यो भन्छ, दिमागले नै काम गर्न छोड्यो। ए बुढी,
ला बुढा, ढोका त माथिदेखि तलसम्म खुल्लै छ भनेको, चोरले सबै पैसा सैसा घर जम्मै लुटिहालेछ नि, अब के गर्ने भने?
यो ढोका पनि खुलै थियो।
माथिदेखि जम्मै खुल्लै छ, अब के गर्ने? सबै पैसा सैसा नि लगेछ, अब के गर्ने?
ए बुढी, यो सब सपना भइदिए पनि हुन्थ्यो।
के खाएर हुन्थ्यो नि सपना जम्मै खुल्लै भएको।
ए छिमेकी हो, लौ न हामी बर्बाद भयौँ, कोहीले मद्दत गर। ए दैव, यो सब के देख्नु पर्यो?
ए बा, तपाईँलाई नि कसैले विदेशबाट पैसा पठाउन लाइक छ? एभरेस्ट बैङ्कको एभरेस्ट रेमिटबाटै पठाउन लाउनुहोस् है। किन? थाहा छ, एभरेस्ट रेमिटबाट पैसा पठाउँदा तुरुन्तै पाइन्छ, देशा जहाँ भए नि। यति मात्र कहाँ हो र भाइ, एभरेस्ट रेमिटबाट पैसा पठाउँदा घाटा नि हुन्न। साँच्चै हो न्या, म नि कम बाठी छु र।
विदेशबाट सजिलै पैसा पठाउन एभरेस्ट ब्याङ्कको एभरेस्ट रेमिट।
बर्बाद भयौँ, अब के गर्ने होला? अब हामीलाई कसले मद्दत गर्छ? यहाँहरू नै हो हाम्रो मान्छे। लौ न, अब के गर्ने?
आफूलाई सम्हाल, ईश्वरले हाम्रो लागि कुनै न कुनै बाटो अवश्य देखाउनुहुनेछ।
हेर्नुहोस्, त्यो चोरलाई छोड्नुहुन्न, ठोक्न पर्छ।
तच्चै होइन क्या सोल्टी, तँलाई ठोक्यो त हो नि, त्यो चोरलाई भेट्नु पर्यो नि ठोक्नलाई।
यस्तो कुरामा तिमीहरू जोक गर्ने, यो कुरा त पुलिसमा रिपोर्ट गर्नु।
हो,
ल हजुर, जे भयो भयो, मिति आजकै हो, मैले पैसा बुझाएकै हो, घर चाहिँ खाली गरिदिनु पर्यो।
मेरो बाले भन्नुहुन्थ्यो, बाबै हामीले दिन लाग्यो भने डराउनु पर्छ, तर ऋण लागेछ भने नडराएस, कमाएर तिरिन्छ भन्नुहुन्थ्यो। यसरी दिन लागेपछि कसको के लाग्दो रहेछ र? कहाँ थियौँ, कहाँ आइपुग्यौँ? यो दिन भोग्नुभन्दा अगाडि बान लागेर म किन मर्न सकिनँ?
आफ्नै छोरालाई पराई सम्झेपछि यस्तै हो, अझै ठान न पराई, अनि पुग्छ तराईको बहरतिर, अनि थाहा पाउँछ।
यो मोरोलाई त मर्दिन्छ म कहाँको मारोगी मोरोलाई। न सुखमा साथ दिएर मर्छ न दुःखमा साथ दिएर मर्छ। हामी बुढाबुढी कति नै बाँच्छौँ र? रोग सोग भोगले सताएपछि प्राण फुस्किन कति बेर लाग्छ र?
बुवा नमस्कार, मम्मी नमस्कार। पर्दैन बुवा, के गर्नु भएको यस्तो?
बसौँ हजुर, बसौँ।
हस् हस्। अनि बुवा आरामै हुनुहुन्छ?
खोइ त काल आएन ज्वाइँ साहब।
ए बुढेसकालमा यतिको तरुनी पाए अरू के नै चाहियो र? ओए ओए।
मलाई सबै कुरा थाहा भइसकेको छ बुवा, जे भयो भयो, अतीतलाई सम्झेर हुँदैन। भनिन्छ यो धरतीमा जन्मेपछि जे भाग्यमा लेखेको छ त्यही पाइन्छ। भगवानको लीला पनि अपरम्पार छ। जिन्दगीको मोडमा कसलाई कतिखेर के हुन्छ भनेर थाहा नै हुँदैन। त्यसैले बुवा पीर नलिनुस्, दुःख सुखमा साथ दिने हामी छौँ नि। अनि बुवा?
हजुर।
उहाँ नानीलाई त चिन्न सकिनँ नि मैले।
बुहारी ज्वाइँ साहब, अन्तकाली हुनुहुन्छ नि दिपकी, उहाँको बुढी।
ए बुढो विदेश गएको मौका पारेर मेरो सोझो सालोलाई फसाउने नखरमाउली त यही आइमै पो रहेछ। अनि नानी पेटको बच्चा कति महिनाको भयो?
उहाँलाई नै सोध्नुहोस् न।
अनि के मैले क्यालेन्डर हेरेको थिएँ र कुरा गर्छ जोतको, अहिले त्यही माटोको डल्ला टिपेर हान्दैछ नि चाल पाउँछ।
4 महिना।
ल यो के गरे कि यस्तो भारी जिउ भएको बेलामा यस्तो गोरुको काम गर्नु हुँदैन क्या। खोइ ल्याउ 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 ल्याउ, म यता राखिदिन्छु। बल्ल त 6 महिनाको भयो।
हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ है।
मोरी, तिमीलाई त हो नि मैले यो संसारमा यति धेरै माया गरेँ।
हजुर पनि अरूले देख्यो भने पनि के भन्ला, छ्या।
ए हुन्छ आमा। बुवालाई पनि
लिनु लिनु खायो।
तँलाई खोइ त।
म अलिखेर खाउँला। आइज नानी, यता आइज त।
मम्मीले पकाउनु भएको चिया त यति मिठो हुन्छ कि बुवा कुरै नगरौँ।
अरूलाई चिया लिएर आउँदा मलाई पनि ल्याएको भए कि त्यसको हात भाँचिन्थ्यो कि त्यसको हातमा किरा पर्थ्यो।
लिउ हजुर।
ए दिपक थिए घर पछाडि रहेछ नि त। हे ज्वाइँले बहिनीको हात माग्नलाई केटा लिएर आएका रहेछन्।
के को केटा नि, बुढो भन न बुढो, तिमी भन्दा त्यो 1-2 वर्ष कान्छ त होला।
त मलाई धेरै नबोल त, घरमा आएका मान्छेलाई यसो मिठो मसिनो खानिदिनु परेन? घरमा एउटा गतिलो ओर्ने ओछ्याउने पनि छैन, राम्रो एउटा सिरक पनि छैन। जा तँ चाहिँ माथितिर गएर अलिकति फलफुल लिएर आइजा। जा तँ मुस्कान ठुलो बुवाको मागेर लिएर आइजा। नै फेरि मान्छेले देख्लान् नि, ओर्ने ओछ्याउने पनि मागेर चलाउँदो रहेछन्, काम चलाउँदो रहेछन् भनेर भन्लान्, कुना कुनाबाट आएछ है। जा तँ चाहिँ फलफुल लिएर आइजा, तँ त्यति गरेर आइजा। लु नानी, लुगा फेर जा, लुगा फेर्न चाहिँ नबिर्सी फेरि, लुगा फेर ओर्ने ओढ। लु।
ग्यास टिकले भेटेर फेरि मलाई त के हत्यार पारेको छैन अहिले, फेरि के लिएर आउनु पैसा छैन।
हजुरहरू कति बाहिर मात्रै बसिरहने, यसो सुख दुःख भित्रै बसाउन।
भइहाल्छ नि आमा।
जाउँ बा जाउँ।
जाउँ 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 जाउँ, लागौँ न आमा।
हजुर हजुर।
अरे क्या नाम डिस्टर्ब मायालु, हाम्रो देशमा यो सातै नबज्दा कति अन्धकार भएको, फेरि यहाँ लोड सेडिङ पनि कति भएको हो नि। हो, अब उहाँ पल्टनमा हुँदाखेरि चाहिँ नि रातभरि ड्युटी बसेर पत्तै हुन्थेन क्या अरे। अन्त
सानौ सानौ,
अरे क्या नाम डिस्टर्ब मायालु, यहाँ बुढाबुढी सुत्न राम्रो कोन हो?
म ज्योति हो क्या सानौ। हाम्रो घर पाहुना आइछन्, आमाले भने एउटा कम्बल दिनु रे के, हाम्रो घर छैन।
अरे क्या नाम डिस्टर्ब मायालु, क्या बात छ, एउटा मान्छेलाई डर हुँदा अर्को मान्छे कसरी हेरेर बस्न सक्छ? तिम्रो घरमा पाहुना छ, हाम्रो घरमा कम्बल छ। बुढी कम्बल लगाएर दिइहाल त त्यहाँ।
ला बुढा, तपाईँले ल्याएको दुईटा कम्बल त एउटा बहिनीले लगी, एउटा डाँडा घरे ठुली कान्छीले लगी, छैन कम्बल त।
अरे क्या नाम डिस्टर्ब मायालु, अब हामीले नै ओढेको सिरक दिउँ भने अब हामीलाई नै जालो भइहाल्छ क्या नि। अब म जतिचोटि छुट्टीमा आउँछु दुईटा दुईटा कम्बल बोकेर आएको हुन्छु, अब यिनले सबै बाँड्छिन् क्या नि। अब के लाग्ने हो त मैले?
अब के गर्ने हो त सानौ फेरि?
ए नानी, एउटा खोल नभएको सिरक छ, त्यो हुन्छ?
रातभरि जागरण बस्नुभन्दा त त्यही खोल नभएको सिरक भए पनि ठिकै छ। हुन्छ आन्टी हुन्छ, त्यही भए पनि ल्याइदिनु।
त्यो दिएर आउँछ है बुढा।
ल जल्दी आइहाल।
हस्। लाउ नानी, यो सिरक भए पनि लिएर जाऊ।
खोलै नभएको सिरक भए पनि दिनुभयो आन्टी, धन्यवाद।
ल ल धन्यवाद।
ल म जान्छु है आन्टी।
ल जाऊ राम्ररी।
फेरि मान्छेले देख्लान् नि, ओढ्ने ओछ्याउने पनि मागेर चलाउँदो रहेछन्, काम चलाउँदो रहेछन् भनेर भन्लान्, कुन कुनाबाट आएछ है।
म खेल्दिनँ अब जुवा तास। अबदेखि म कहिल्यै खेल्दिनँ कि जुवा तास। ए छोड न छोड, म खेल्दिनँ कि खेल्दिनँ म अब जुवा तास खेल्दिनँ म कहिले नि।
ओइ केटा हो, खाल्टो छ ल, अलिक विचार गरेर हिँड क्या।
मैले यहाँ टर्च देखाइरहेको छु क्या।
आ चुप लाग, कति हल्ला गरेर मान्छे सुत्छन्। तिमीहरू यसो बरु दायाँ बायाँ हेर्दै हिँड क्या, कतै बाटो यसो काँक्रा साँक्रा हुने हुन्छ कि झेलतिर।
थाहा छ आजकलका मान्छेहरू कम बाटो भइसके, यसो बाटाको छेउछाउतिर यसो फलफुल रोप्नु नि है।
अहिले त्यो सब दायाँ बायाँ काँक्रा साँक्रा केही रहेको छैन नि।
त्यही त हो, दिपकेको बुढीले मुला पायो भने त क्या मजाले खान्थ्यो होला क्या।
हाँसेको घि गर छोरा क्या, यसो यसो यहाँ है। अहिले लोड सेडिङको बेला पनि छ होइन, मान्छेहरू खानासाना खाएर सुतिसकेको होला नि, बत्ती सत्ती छैन होइन। यो बेलामा यसो जे जे भेटिन्छ काँक्रा साक्रा मुला सुला सबै सारसोर पारेर लिएर हिँड्नुपर्छ है। ल ल ल, तिमीहरू बिस्तारै मेरो पछि पछि आउने।
ओइ केटा मलाई पनि तान्न हो। ओइ केटा मलाई तान्न हो। अन्त कुकुर पनि कति भुकेको हौ।
यत्रो बेर घुम्छु केही भेट्दैन। ओहो, साना बाबु घर आइपुगेछ। यसो त्यहाँ साना बाबु घर पछाडि अम्बाहरू छ, त्यहाँ अम्बा छ कि म हेरेर आउँछु। तिमीहरू त्यहाँ यसो मान्छे
दिपक सरले
को हो? को चोर हो कि क्या हो? को हो? खोइ
सानैमा सानैमा सानैमा
खै कोही पनि रहन्छ नि त, नत्र यही तरबारले छिनाइदिउँ म यहाँ त। यो कुकुर पनि त्यत्तिकै घुक्छ भने निन्द्रा मात्रै बिगारेर।
होइन अरे क्या नाम डिस्टर्ब मायालु, के भयो मेरो बुढीलाई? अरे ओ क्या नाम डिस्टर्ब मायालु, होइन के भएको तिमीलाई यो? अस्ति मात्रै मैले उपचार गरेर ल्याएको हो क्या अरे? होइन बोल न हो क्या नाम मायालु।
बोल न बोल हो।
अनि म तिमीलाई कस्तो लाग्यो? मलाई त तिमी मन पर्यो, हामी बिहे गरौँ है। म तिमीलाई जिन्दगीभर खुसी राख्छु। तिमीले मलाई धेरै माया गर्नु है। मैले तिमीलाई I love you भने तिमीले पनि मलाई I love you भन न।
I love you.
अब बुवा केटा र केटीको कुरो मिले जस्तो छ, अब बरु यसो टिको टालोको व्यवस्था चाहिँ गरौँ न।
ज्योति, तिमीहरूको कुरो मिल्यो होइन त? कुरा अगाडि बढाए हुन्छ होइन त? दिपकीकी आमा, अब के जिल्ला परिरहेको त? भित्रबाट अक्षता लिएर आऊ नि त, लिएर आऊ। ल हजुर, आजबाट हाम्री छोरी हजुरलाई सुम्पँदैछौँ। समयले ठगीगो, हामी छोरी बाहेक हजुरलाई केही दिन सक्दैनौँ। हाम्री छोरीलाई हेला नगर्नु होला है।
तपाईँकै छोरीलाई म संसारको सबैभन्दा धेरै खुसी दिनेछु।
सुन्नुभयो त बुवा?
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल हजुर, मारे पाप पाले पुण्य, आजबाट हजुर हाम्रो ज्वाइँ हुनुभयो। ल छोरी, यो हाम्रो संस्कार हो। आजबाट तिमीले नयाँ जिन्दगी सुरु गर्दैछौ। तिमीलाई दुःख कहिल्यै नपरोस् है बा। ज्योतिको आमा, ल त पनि हाम्रो नयाँ ज्वाइँ छोरीलाई आशीर्वाद दे।
ल ज्वाइँ साहब, आजबाट मैले छोरी हजुरलाई दिएँ। आफूले जति दुःख पाए पनि यसलाई सुखले हुर्क्याएको हो, राम्रोसँग राख्नु होला। ल छोरी, म जति रोए पनि तिमी चाहिँ नरोइकन गइदेऊ भा, राम्रोसँग घर गरेर खायो।
आमा, म तपाईँलाई छोडेर जान सक्दिनँ।
जिमल बाको घर भने यही हो?
यही हो हजुर।
यहाँ मध्ये जिमल बा को हुनुहुन्छ?
मै हो हजुर। किन र?
तपाईँहरूको पैसा चोर्ने चोरलाई हामीले पक्रिसकेका छौँ। तपाईँहरू सबै चौकीमा आउनुहोला।
सेट, बत्ती नै गयो। कथा बुझे कि बुझिन त्यसले? होइन, यो कहिलेसम्म हो कि लोड सेडिङ? साला